जयमसिह। फेरि पनि मैले चाहिँ अनम्युट गर्ने बिर्सिएछु। दुईटा प्रश्न हजुरको माझमा म छोड्न गएको छु। हामी क्रिस्चियन हौँ कि ख्रिस्टमा जिउने व्यक्ति हुन् एउटा, अर्को चाहिँ विश्वासी हौँ कि विश्वास गर्ने व्यक्ति हुँ, दुईटा। यो आफै आफैले जाँचौँ, परमेश्वरमा प्रार्थना गरौँ। दुईटा प्रश्न भयो, प्रश्न बुझ्नुभयो होला। यी प्रश्नहरू आफै आफैमा चाहिँ जाँचेर हामी आफू अगाडि बढ्न सक्छौँ। अनि हामी फिलिप्पीको पुस्तकबाट हामी एक दुईटा खण्ड हामी हेर्नेछौँ, दुईटा मात्रै। हामी फिलिप्पी 3 अध्याय हामी हेर्नेछौँ। फिलिप्पीको 3 अध्याय 13 र 14 पद हामी हेर्नेछौँ। 13 र 14 पदमा हामी यसरी लेखिएको छ, भाइ हो, मैले यी सब पक्रिराखेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सिएर अगाडिका कुराहरूतिर जोडसित लम्किँदैछु। ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटबाट पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। आमेन। परमेश्वरको वचन पढाइ सुनाले परमेश्वरले आशिष दिनुभएको। यी दुईटा शब्दहरू या दुईटा खण्डहरूमा हामी यी कुरा पाउँदछौँ। अनि परमेश्वरले बचाउनु भएको कुरा नि छ, हामी यो पनि बुझ्न सक्दछौँ। र यहोशूको पुस्तक पहिलो अध्यायको 7 पदमा पनि बडो चाहिँ मार्मिक कुराहरू त्यहाँ हामी बताएको पाउँदछौँ। यूहन्ना 3:16 पनि संसारलाई परमेश्वरले यस्तो प्रेम गर्नुभयो, एकमात्र पुत्र दिनुभयो भन्ने कुराहरू हामी पाउँदछौँ। तर हामीले कसरी जिराखेका छौँ? येशू ख्रीष्टलाई चाहिँ नि हामीले आफ्नो हृदयमा राखेर जिराखेका छौँ या क्रिस्चियन भएर जिराखेका छौँ? यो दुईटा पाठ हो, मैले अघि नै भने। क्रिस्चियन भएर जिउनु र येशू ख्रीष्टमा भएर जिउनु, यो चाहिँ दुईटा पाठ हो। तपाईँ बुझ्नुहुन्छ, जब सबै बाइबल पढेका मान्छे छन्। क्रिस्चियन भएर जिउनु चाहिँ फरक कुरा हो। म चर्च जान्छु, भेटिदिन्छु, दशंश भेटिदिन्छु, चर्चमा भएका कामहरू सबै गर्छु, त सबै कुरो म क्रिस्चियन भएर जिराखेको छु, सबै कुरो गर्छु, तर ख्रीष्टमा चाहिँ जिएको छ कि छैन त? यो फरक कुरा पाठ हो। त्यही नै भन्छ, ख्रीष्टले जे कुरा सिकाउनु भएको छ त्यही कुरामा म पछि लागिराखेको छु। ख्रीष्टमा भएर म अगाडि बढ्दछु, क्रिस्चियन भएर होइन। ख्रीष्टले जुन सन्देश दिनुभएको छ त्यो सन्देश लिएर म अगाडि बढिराखेको छु। हे मेरा भाइ हो, तिमीहरू शुद्ध र पवित्र भएर अगाडि बढ। अनि हामी चाहिँ नि यहोशूको पुस्तक पहिलो अध्यायको 7 पदमा हामीले हेऱ्यौँ भने के भन्दछ त्यहाँ, लास्टको खण्ड हामी हेर्छौँ। त्यसबाट दाहिने दिएको तँलाई आज्ञा गरेका अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्की र तँ जहीँ गए तापनि सफलता पाउनेछस्। जहाँ गए तापनि तैँले के गर्नेछस्? सफलता पाउनेछस्। ख्रीष्टको आज्ञा पालन गरेर अगाडि बढ्यो भने त्यो शक्ति हामीलाई परमेश्वरले येशू ख्रीष्टले दिनुहुन्छ। अनि प्रेम, अनि अब फिलिप्पी 4:4 हामीले हेर्ने हो भने सधैँ आनन्द गर, सकिन्छ? यो चाहिँ प्रश्न फेरि हामी आफै आफै सकिन्छ सधैँ आनन्द गर्न? गाह्रो छ। तर बाइबलले यही नै भन्छ, फिलिप्पी 4:4 सधैँ आनन्द गर। म फेरि पनि भन्दछु, सधैँ आनन्द गर। कोमा आनन्द गर? कसमा आनन्द गर? परमेश्वरमा आनन्द गर, परमेश्वरमा आनन्द गर। भजन सङ्ग्रह 91:1 के भन्दछ? म परमेश्वर, म तिमीहरूलाई मेरो छत्र छायामा लुकाएर राख्नेछु। परमेश्वरको छत्र छायामा या छाता मुनि लुकाएर राख्ने कुराहरू चाहिँ नि बचाइराखेको छ। हामीले 15-16 चाहिँ भजन सङ्ग्रह 91 15-16 हामीले अध्ययन गर्ने हो भने त्यसले मेरो नाउँमा ग्रहण गरेको छ, त्यसको सङ्कट पर्दाखेरि त्यसलाई म सहायता गर्नेछु, म त्यसलाई टुहोरो छोड्ने छैन। यहाँ हेर्नुहोस् हामीले कसरी बताइराखेको छ, टुहोरो छोड्ने छैन, त्यसलाई सधैँ के गर्नेछु? अँगाली राख्नेछु, सधैँ सुरक्षा दिनेछु, सधैँ त्यसलाई चाहिँ नि म समाति राख्नेछु। फिलिप्पी 4:13 भन्ने छ, जस्तो मलाई शक्ति दिनुहुन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब थोक के गर्दछु?
समर्पण गर्दछु। जसले मलाई शक्ति दिनुभएको छ, जो मलाई शक्ति दिनुहुन्छ उहाँ नै महिमित परमेश्वर हुनुहुन्छ। त्यही मैले अघि नै प्रश्न राखेँ, येशू ख्रीष्टमा जिउनु र विश्वासी भएर जिउनु या क्रिस्चियन भएर जिउनु र चाहिने ख्रीष्टमा भएर जिउनु, यी चाहिँ फरक पाटो हो भनेर मैले अघि नै भने। क्रिस्चियन भएर जिउनु छुट्टै पाटो हो, अघि नै मैले भने। मण्डलीका सबै कुरा काम गर्ने, सबै कुरो गर्ने, दशंश भेटिदिया हुन्छौँ, उहाँसँग रहेका हुन्छौँ, भजन गाएका हुन्छौँ, कोरस गाएका हुन्छौँ। 2 घन्टा चाहिँ 2 घन्टा 3 घन्टा कति हुन्छ सेवाका मेरो मण्डलीमा भने चाहिँ अब 2 घन्टा हुन्छ। 2 घन्टामा सबै कुरो गर्छौँ हामी। सकेपछि चाहिँ क्वायरमा जवान भाइ बहिनीहरू क्वायरमा बसेर गाउँछन् पनि, बजाउँछन् पनि, सबै कुरो गर्छ। त्यो 2 घन्टापछि चाहिँ नि हाम्रो जीवन कस्तो हो त? त्यो 2 घन्टापछिको जीवन चाहिँ हाम्रो कस्तो हो, त्यो चाहिँ हामी आफैले मूल्याङ्कन गर्नुपर्ने, कसैले मूल्याङ्कन गर्ने कुरा होइन, त्यो आफैले मूल्याङ्कन गर्ने कुरो हो। क्रिस्चियन भएर जिउनु र ख्रीष्टमा भएर जिउनु, यी दुईटा पाटा हुन्। हामी हर बखत हर घडी के भएर जिउनु पर्यो? ख्रीष्टमा भएर जिउनु पर्यो। क्रिस्चियन भएर जिउने होइन, ख्रीष्टमा भएर जिउनु पर्यो। फिलिपिनको पुस्तकले पनि त्यही भन्छ, ख्रीष्टमा भएर म जिइराखेको छु, उहाँले दिएको निर्देशन मैले पालन गरेको छु, उहाँले जे भन्नुहुन्छ त्यही आज्ञा पालन गरेर म हिँडिराखेको छु। म शुद्ध र पवित्र त छैन, तैपनि म त्यसमा हिँड्नलाई कोसिस गर्दछु, त्यसमा हिँड्नलाई म कोसिस गर्दछु। अनि शङ्का गरेका थिए। त यूहन्ना 6:19 चाहिँ नि हामीले एकचोटि पढौँ, के भनेको छ त्यहाँ? यूहन्ना 6:19, 6:19, 5-6 किलोमिटर डुङ्गा खियाएपछि तिनीहरूले येशूलाई समुद्रमाथि हिँडेर डुङ्गाको नजिक आइराखेको देखे, अनि तिनीहरू डराए। हेर्नुहोस् है, यहाँ येशू ख्रीष्ट आइरहेको पनि उनीहरूले देखेका छन्, समुद्रमाथि हिँडिराखेको पनि देखेका छन्, तर उनीहरू डराएका पनि छन्। समस्या यहाँ छ, किन डराए उनीहरू? तर येशू ख्रीष्ट नबोलिन्जेल उनीहरू डराइराखेको कुराहरू हामी पाउँछौँ। हामीलाई नि समाजमा त्यस्तै गाह्रो हुँदछ, निकै गाह्रो छ। क्रिस्चियन भएर बाहिर देखिनु निकै नै समस्या छ, निकै नै गाह्रो अवस्था आउँदछ, निकै कठिनाई र जटिलका कुराहरू आउँदछ। तब येशू ख्रीष्टले के भन्नुभयो? नडरा, म हुँ, नडरा, म हुँ, नडरा। किन म हुँ नडरा भनेपछि उनीहरूले साहस गरेको कुरा पाउँदछन्। तर हामीले जब निरन्तर गर्दा हाम्रा अप्ठ्यारा परिस्थितिमा, हाम्रा गाह्रा समयमा हामीलाई कुनै चाहिँ समस्या पर्दछ भने हामीले निरन्तर प्रार्थना गर्नुपर्छ। पवित्र आत्माले त्यो शक्ति दिनुहुन्छ, येशू ख्रीष्टले त्यो शक्ति दिनुहुन्छ हामीलाई हर बखत हर घडी सम्हालेर राख्ने। यशैया 41:10 पद हामीले हेऱ्यौँ भने के भन्दछ त्यहाँ? नडरा किनकि म तँसित छु, निरुत्साही नहो, म तेरो परमेश्वर हुँ, मैले मेरो पवित्र हातले तँलाई डोराएको छु, समातेको छु, या तँलाई डोराइराखेको छु। त्यो परमेश्वर हामीले पाएका छौँ र त्यो परमेश्वरलाई हामीले पुकारा गरिराखेका छौँ। त्यो परमेश्वर साहस दिने परमेश्वर तपाईँ हाम्रो माझमा हुनुहुन्छ, त्यो शक्ति दिने परमेश्वर तपाईँ हाम्रो माझमा हुनुहुन्छ, खडा हुन्छ। जहाँ गए पनि, जुनै ठाउँमा गए पनि, जुन ठाउँमा प्रार्थना गर्न हामी उभिन्छौँ त्यो ठाउँमा परमेश्वर येशू ख्रीष्ट हाम्रो सँगै हुनुहुन्छ, सँगै हुनुहुन्छ। तर हामी के हुनु पर्यो? क्रिस्चियन भएर होइन, ख्रीष्टमा जिउने व्यक्ति भएर जिउनु पर्यो। क्रिस्चियन भएर होइन। मैले अघि नै भने क्रिस्चियन सबै कुरा गरिन्छ, तर हाम्रो आत्मा चाहिँ परमेश्वरलाई दिएको छैन भने त्यो मात्र क्रिस्चियन मात्रै हो, ख्रीष्टमा जिउने व्यक्ति होइन। तब हामीले बाइबलमा हेर्ने हो भने ती सबै कुरा चङ्गाइका दानहरू छन्, वरदानहरू छन्, सबै कुरो गर्दछस्। त सबै कुरो तैँले गरे तापनि त के होस्, मन्दिरमा बजाउने घन्टा जस्तो मात्रै होस्, तँसँग प्रेम छैन। मुख्य कुरा चाहिँ हामीमा प्रेम हुनु पर्यो, परमेश्वरमा शक्ति हुनु पर्यो, जे गर्नुहुन्छ परमेश्वरले गर्नुहुन्छ भन्ने कुरो निर्धक्कसँग हामी रहनु पर्यो, उहाँसँग रहनु पर्यो, उहाँको पिछा गर्नु पर्यो, उहाँले दिएको शिक्षालाई हामीले अँगाल्नु पर्यो, डोर्याइराख्ने परमेश्वरलाई हामीले हर बखत हर घडी सम्झिनु पर्यो, हर बखत हर घडी।
उहाँको पिछा गर्न चाहिँ हामीले छोड्नु भएन। उहाँ हाम्रो छाया भएर सदा सर्वदा हामीलाई डोर्याइराख्नुहुन्छ, साथमा हुनुहुन्छ। तर हामीले अनुभव गरेका छौँ कि छैन त्यो कुरा? त्यो अनुभव गर्ने कुरा चाहिँ हामीबाट हो। क्रिस्चियन भएर मात्रै दिएर अगाडि बढिराखेको छ भने हामी त्यो अनुभव गर्न सक्दैनौँ। भाइ बहिनीहरू, यो विचार गर्नु, क्रिस्चियन भएर मात्रै हामी अगाडि बढेका छौँ भने हामीले त्यो अनुभव गर्न सक्दैनौँ। ख्रिस्टमा दिएर हामी अगाडि बढेका छौँ भने त्यो सबै कुरा अनुभव हामीले बटुल्न सक्छौँ। ख्रिस्टमा दिनु पर्यो, क्रिस्चियन भएर अगाडि बढ्ने होइन र विश्वासी भएर अगाडि बढ्ने, विश्वास योग्य काम भएर गरेर अगाडि बढ्नु पर्यो। विश्वास योग्य काम, प्रभुको डर अनि भय राखेर परमेश्वरमा निरन्तर प्रार्थना गर्ने, निरन्तर प्रार्थना गर्ने। त्यो शक्ति परमेश्वरले हामीलाई सम्पूर्ण व्यक्तिले जुन दिन हामीले ग्रहण गरेका छौँ, जुन दिन येशू ख्रीष्टसँग चाहिँ हामीले ग्रहण गरेर चाहिँ बप्तिस्मा लिएका छौँ, त्यो दिनदेखि हामी के भने ग्रहण गरेको दिनदेखि हामी ख्रीष्टका छोरा अनि छोरी भएका छौँ। उहाँले जुनै बखत पनि हामीलाई डोर्याउनुहुन्छ, जुनै बखत पनि हामीहरू साथमा हुनुहुन्छ, जुनै बखत पनि हामीलाई अँगाली राख्नुभएको छ। मैले दिएका अर्थ येशूको 1:7 पदले हेर्नुहोस् त के भनेको छ, मैले दिएका अर्तीहरू एउटा पनि नछोडिकन दायाँ बायाँ नलागिकन त अगाडि बढिस् भने सम्पूर्ण कुरा तँमा हुनेछ। येशू ख्रीष्टले पनि त्यही भन्नुभएको छ, ममा र म तसँग रहनेछु र तेरा मनका इच्छाहरू सम्पूर्ण कुराहरू म पुरा गर्दछु। वाक्य हेर्नुहोस् कस्तो, त मसँग रहिस् भने म तसँग रहनेछु, तेरा सम्पूर्ण मनका कुराहरू, तेरा मनका इच्छाहरू म सम्पूर्ण पुरा गर्दछु। त्यो वाक्य हामीलाई परमेश्वर येशू ख्रीष्टले दिनुभएको छ। हाम्रै निम्ति स्वर्ग छोडेर यस संसारमा आउनुभयो, हाम्रै निम्ति बलि हुनुभएको कुराहरू हामीले भुल्छौँ, बेला बेलामा भुल्छौँ। वचन दिँदै जाँदछौँ, ती कुराहरू चाहिँ हामी भुल्दछौँ। सुन्दै जाँदछौँ मण्डलीमा पास्टर बाबुलेहरूले दिनुभएको वचन, अनि हामी बाहिर निस्केपछि त्यो सबै कुरो भुल्दछौँ, हामी सांसारिक कुराहरूमा अगाडि बढ्दछौँ। तर अझ हाम्रो त्यहाँनिर म बसेको एरिया त हिँड्दा डुल्दा सबै ठाउँमा चाहिँ मन्दिरै मन्दिर छ, झन् गाह्रो छ। अनि त्यही ती मन्दिरहरूको चाहिँ उस पृष्ठभूमिमा घोलमेल भइएको छ, अनि सबै कुरोमा चाहिँ नि उहाँहरूले बोलाउनुहुन्छ। अब त्यहाँ समावेश हुने कि नहुने, नभए रिसाउँछन्, भयो भने अब आफूलाई चाहिँ हुँदैन, त्यो आज्ञा नै हामीले पाएका छैनौँ। यी समस्याहरूबाट हामी पार हुनलाई चाहिँ निकै कठिनाइ लाग्छ, निकै गाह्रो हुँदछ। तर आनन्द गर्ने कुरा, रहने कुरा, प्रभुमा रहने कुरा निकै कठिनाइ पर्दछ, निकै कठिनाइ हुँदछ। तपाईँ र मैले गरेको विश्वास अनि उहाँमा रहेको कुराहरू हामीले कसरी पत्ता लगाउनुहुन्छ? येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ र हामीसँग हुनुहुन्छ भन्ने कुरो पत्ता चाहिँ कसरी लगाउनु त? निरन्तर प्रार्थना गर्ने। प्रार्थनामा उहाँ बोल्नुहुन्छ। त्यो लामो तपाईँहरूले प्रार्थना 2-4 घन्टा, 8-10 घन्टा या 1 घन्टा यो लामो प्रार्थना गर्नु पर्दैन। परमेश्वर बोल्नलाई 10-15 मिनटमा तपाईँसँग बोलिसक्नुहुन्छ। तर कुनै पनि शङ्का नलिकन प्रार्थना गर्नुभयो भने तपाईँ बोल्नुहुन्छ, हे मेरो छोरा, हे मेरो छोरी, म तँसित छु, म तँसित छु, त भन मलाई के चाहियो भनेर उहाँले भन्नुहुन्छ। ख्रीष्ट, हामी 14 पद हेरौँ। ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावट, हेर्नुहोस् त, ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निरन्तर म जोडसँग अघि बढेको छु, निरन्तर अगाडि बढिराखेको छु। बढ्नुपर्ने कुरा चाहिँ यही नै, हामीलाई दिएको शिक्षा नै यही हो। ख्रीष्टमा जिउनु, ख्रीष्टमा भएर अगाडि बढ्नु, ख्रीष्टमा रहनु, ख्रीष्ट नै परमेश्वरको स्वरूप या परमेश्वर हुनुहुन्छ भनेर त्यो बुझ्नु चाहिँ हामीले अति नै जरुरत छ, अति नै जरुरत छ। उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ नै एउटा जीवित परमेश्वर हुनुहुन्छ, उहाँ नै एउटा शक्तिशाली परमेश्वर हुनुहुन्छ। फिलिप्पी 4:13 पनि त्यही लेख्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँ नै म सब कुरा गर्न सक्छु। जसले मलाई शक्ति दिनुभएको छ उहाँमा नै म सब कुरो गर्न सक्छु। त्यो दृढ विश्वास तपाईँ र ममा हुनुपर्छ। त्यो विश्वास तपाईँ र ममा भयो भने अनि परमेश्वर हामीसँग हर बखत हर घडी बोलिराख्नुहुँदछ। एउटा घटना, म प्राय जस्तो हिँडिराख्ने व्यक्ति थिएँ। म वीरगञ्जको सेवाकाईमा जाँदै थिएँ। जाँदाखेरि म कालु बस प्राय जस्तो म चढ्थेँ। मुगलिन नागिसकेपछि गाडीमा ब्रेक फेल भयो, घच्यागुच गरेर। अनि मेरो खुट्टा अलि लामो भएको हुनाले ड्राइभर पछाडि नै म सिट लिएर बस्थेँ। अनि त्यो ड्राइभरको सिट पछाडि भयो, खुट्टा पसार्न पाइयो। अनि तपाईँ चाहिँ घुँडा कप्क्याको हुने अप्ठ्यारो। ब्रेक फेल भयो। ब्रेक फेल भएपछि ड्राइभर चाहिँ यता र उता ह्यान त्यान गर्दै उ गर्दै गरेछ। उसले चाहिँ नि भन्न चाहिँ भनेको छैन, मैले पत्ता लगाइसकेँ। भ्याकुम चलाउँदाखेरि ऊ चाहिँ नि ब्रेक आउँदैन, के गर्दैन आउँदैन। अनि मेरो पछाडि यसो फरक्क फर्केर हेऱ्यो ड्राइभरले। हेरिसकेपछि मलाई अब फेरि त्यो म यो भन्छु भनेर म तयारी पनि थिइनँ। ब्रेक फेल भएको त्यो कुरा मैले थाहा पाएँ। जब मैले चाहिँ नि उसले फर्केर मपट्टि हेर्ने बित्तिकै, भाइ तिमी चिन्ता नगर, म परमेश्वरको दास पछाडि छु। मेरो भोलि चाहिँ नि शनिबार छ, शुक्रबारको दिन थियो, शनिबार छ, म वीरगञ्ज चर्चमा वचन बोल्नुपर्छ। अब म उहाँ पुग्नु नपर्ने रहेछ भने त केही भन्नु छैन, तर म त्यहाँ वीरगञ्जको सेवाकाई गर्न निस्केको मान्छे हुनाले म सेवक हुँ, तिम्रो गाडीमा ब्रेक आउँदछ होला भनिसकेपछि केही समय पछाडि गाडीमा बिस्तार बिस्तार ब्रेक आयो। 12 बजे म कलङ्कीबाट चढेको थिएँ। अब बेलुका त बास बस्नु पर्ने जानुपर्ने मान्छे, त्यहाँ ब्रेक आयो। नारायणघाटमा बनाउने भन्ने कुरा भयो। होइन भाइ, अब यत्रो बाटो त गएने कुरो आइहाल्यो, यो सम्मको बाटोमा त केही पनि हुँदैन। तिमी अब म त अर्काको घरमा गएर पाहुना बस्नुपर्ने, तर तिमीहरू त आफ्नो ठाउँ छ त्यहाँ गएर बस्छौ, त्यस हुनाले जाउँ नबनाइकन केही हुँदैन भनेर त्यहाँबाट वीरगञ्ज गएर म राति 9 बजे पुगेको थिएँ। अनि त्यहाँबाट भोलिपल्ट शनिबार सेवाकाई गरेर म फर्किएको छु। र यस्ता घटनाहरू पनि हामीमा आउँछन्। त्यो परमेश्वरले एकैचोटि चाहिँ नि त्यो शब्द प्रयोग गर्नलाई परमेश्वरले चलाउनुहुन्छ। मैले भन्न खोजेको त्यो चलाउनुहुन्छ र त्यो शब्द मलाई चाहिँ सोचेकै थिइनँ मैले, त्यो शब्द त्यसरी आएको कुराहरू हामी पाउँदछौँ। र अब हामी सेवाकाई गर्दछौँ। अर्को कुराहरू सेवाकाई गर्दछौँ। सेवाकाई गर्न चाहिँ नि हामी विभिन्न ठाउँमा जाँदछौँ। जाँदछौँ कसरी त? हामी चाहिँ नि दोस्रो राजा 4 अध्यायकोमा चाहिँ नि हामीले हेर्ने हो भने त्यहाँ विधुवाको तेल, एउटा पास्टर नै भनौँ, अब एउटा दास, परमेश्वरको दाससँग गएर कुराकानी गरेको र एउटा विधुवाले पुकारा गरेको, अनि त्यो विधुवाले फेरि आफ्नो घरमा सबै कुरो भइसकेपछि त्यो एउटा दाससँग गएर कुराकानी गरेको हामी पाउँदछौँ। अनि उसका छोराहरू दुईटा नानीहरू तिनी एउटा अनुशासित भएर राखेको कुराहरू नै हामी पाउँदछौँ। थोरै समय भयो, धेरै चाहिँ नि कुराहरू छन् अनुशासनमा राखेको कुराहरू। हाम्रा छोराछोरीहरू कस्तो अनुशासनमा छन् त, त्यो पनि हामीले विचार गर्नुपर्दछ। हामी पास्टर हौँ, पास्टरकै छोरा बिग्रिराखेका हुन्छ। हामी अगुवा हौँ, हाम्रै छोराछोरी नाति नातिना बिग्रिराखेका हुन्छ। हामीले शिक्षा कस्तो दिएका छ त? यो पनि त्यही नै बताउँछ। यो फिलिप्पीको पुस्तकले 14 अध्यायले त्यही नै भन्दछ। निशानतिर म जोडसँग अघि बढिराखेको निशान, येशू ख्रीष्टको निशान, उहाँले सिकाएको निशान, उहाँले पठाउनु भएको बाटोको निशान, उहाँले अगुवाई गर्नुभएको बाटोको निशान, सबै कुरा चाहिँ नि त्यो अगाडि बढेर हामी अगाडि बढ्न सक्छौँ। हामी परिपक्व हुन चाहिँ सबै यस्तै मनका हुनुपर्दछ। हामी परिपक्व हुन चाहिँ नि परमेश्वरको काम गर्ने, एउटा सेवाकाई गर्ने, एउटा परमेश्वरमा रहने व्यक्ति चाहिँ हुनुपर्दछ। 15ले त्यही नै भन्दछ। म 15 पढ्छु। हामी परिपक्व हुनु चाहिँ सबै जस्तै मनका हो, सबै एउटै मनका र एउटै चित्तका हो, र तिमीहरू कुनै कुरामा अरूको विचारका छौ भने परमेश्वरले तिमीहरूलाई त्यो पनि प्रष्ट गरिदिनुहुनेछ। अर्को विचार छ, अर्को सोचाइ छ भने त्यो पनि परमेश्वरले प्रष्ट गरिदिनुहुनेछ। त्यो सबै कुरा परमेश्वरसँग रहने कुराहरू हुन्। परमेश्वर हामीसँग रहनुहुन्छ, उहाँमै हामी निर्भर भएर रहनु पर्दछ। यी कुराहरू आज बाइबलले बताइराखेको छ र हामी कुन हिसाबसँग चलिराखेका छौँ, कसरी चलिराखेका छौँ, कुन चाहिँ सन्दर्भमा हामी हिँडिराखेका छौँ, यो चाहिँ हामीले विचार गर्नुपर्ने कुरा छ भाइ बहिनीहरू। यही नै हो सन्दर्भ। परमेश्वरको काम गर्नलाई पास्टरको मुख ताक्ने होइन, मण्डलीको मुख ताक्ने होइन, मण्डलीले के गर्छ भन्ने कुरो होइन, आफ्नो हिसाबले परमेश्वरको जुन बोलावट हुन्छ त्यो बोलावट अनुसार चाहिँ हामी अगाडि बढ्नुपर्छ, सेवाकाई गर्न दौडिनुपर्छ। यही नै आज ख्रीष्टले चाहनुभएको कुरा हो। म तँसित छु, हर बखत भन्नुहुन्छ येशू ख्रीष्ट, म तँसित छु। उहाँ भएपछि हामीलाई कुनै कुराहरूको चिन्ता लिनु पर्दैन र कुनै कुरामा फिक्री गर्नु पर्दैन। उहाँले हर बखत हाम्रो साथमा हामीलाई पुकारा गरिराख्नु भएको छ, बोलाइराख्नु भएको छ, हामीलाई सुरक्षा दिइराख्नु भएको छ। जहाँ गए पनि परमेश्वर हुनुहुन्छ। त परमेश्वर हुनुहुन्छ, हामीले निर्धक्कसँग परमेश्वरसँग पुकारा गर्न सक्दछौँ, उहाँलाई बोलाउन सक्दछौँ। प्रभु म के गरौँ, प्रभु तपाईँ कहाँ हुनुहुन्छ, मलाई यो आवश्यकता छ भनेर हामी भन्न सक्छौँ। प्रभु तपाईँले मलाई कहाँ पठाउनु हुँदछ, कुन ठाउँमा गएर म सेवाकाई गर्न सक्छु भन्ने कुराहरू चाहिँ नि हामीले त्यो भन्न सक्नु पर्यो र परमेश्वरसँग रहन सक्नु पर्यो। परमेश्वर हामीसँग सधैँ रहने परमेश्वर हुनुहुन्छ। अनि मात्रै हामी फिलिप्पी 4:4 चाहिँ अध्ययन गर्न सक्छौँ, किनकि म के छु, परमेश्वरमा आनन्दित छु, प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु, आनन्द गर। त्यो आनन्द चाहिँ नि त्यहाँबाट आउँदछ। कोबाट? परमेश्वरबाट। अनि यी सबै कुराहरू वाक्य हामीले पुरा गर्न सक्यौँ भने मात्रै परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ, हामीमा रहनुहुन्छ, हामीलाई डोराइराख्नुहुन्छ। तर प्रार्थना सबैभन्दा ठुलो प्रार्थना र येशू ख्रीष्टले दिएको शिक्षाको लागि चाहिँ अगाडि टार्गेट बनाएर अगाडि बढ्नु। विश्वासी भएर होइन, विश्वास योग्य भएर, क्रिस्चियन भएर होइन, ख्रीष्टमा जिएर। अनौठो लाग्ला तपाईँहरूलाई, क्रिस्चियन भएर होइन, ख्रीष्टमा जिएर, विश्वासी भएर होइन, विश्वास योग्य भएर परमेश्वरमा जिनु चाहिँ महत्त्वपूर्ण कुरा हो। अब भन्न त हामीले क्रिस्चियन यी विश्वासीहरू भन्छ, तर विश्वासी भनेर अरूले नाम राखेको त्यो विश्वासीको भरमा होइन, विश्वास योग्य भएर हामी अगाडि बढ्नुपर्छ। ख्रीष्टको विश्वास योग्य, मानिसको चाहिने साथमा हुँदा मानिसको विश्वास योग्य, आफ्ना छिमेकीको विश्वास योग्य। त्यहाँबाट सोधेको थियो परमेश्वरले, हामी परमेश्वरसँग रह्यौँ र जियौँ र परमेश्वरको आज्ञा पालन गरेर येशू ख्रीष्ट जस्तै हुन चाहन्छौँ भनेर हामी अगाडि बढ्यौँ भने ती सम्पूर्ण कुराहरू के गर्नुहुन्छ, परमेश्वरले सबै कुरो चाहिँ मिलाएर हाम्रो अगाडि राखिदिनुहुन्छ। म होइन, म गणेश के सी होइन, त्यो गणेश के सी चाहिँ कस्तो राम्रो मान्छे हो भन्नु पर्यो। पास्टर कोष दाहाल कस्तो राम्रो मान्छे, उहाँ हिँड्दैखेरि नै एउटा चाहिँ नि चम्किन्छ भन्ने चाहिँ नि अन्य जातिहरू मानिसले भन्न सकुन्। हामी जो सुकै छौँ, मैले नाम चाहिँ नि हाम्रो पास्टर बाबुको आएर मात्रै मैले चाहिँ नि नाम भनिहालेँ। र हामी जतिजना छौँ, हामी सबै विश्वासीहरू, संसारमा भएका विश्वासीहरू हिँड्ने बाटो चाहिँ त्यही। हामी हिँड्दाखेरि मुख छोपेर होइन, क्याप लगाएर होइन, खुल्लम खुला परमेश्वरको ज्योति चम्काएर हिँड्न सक्ने चाहिँ त्यो परमेश्वर येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको छ, त्यो पुरा गर्नुहुन्छ। त्यो अनुभव तपाईँ र मैले गर्न सक्नु पर्यो र त्यो अनुभव परमेश्वरले हामीलाई दिनुभएको छ, त्यो अनुभव चाहिँ हामीले गर्नु पर्यो। येशू ख्रीष्ट मसँग हुनुहुन्छ, उहाँले चाहिँ नि मलाई हर बखत हर घडी सम्हालिराख्नु भएको छ, डोराइराख्नु भएको छ। उहाँको लक्ष्य या उहाँको बाटो, उहाँले देखाउनु भएको बाटोमा म निरन्तर हिँडिरहन्छु भन्ने कुरो चाहिँ नि हामीले सोच्नुपर्छ, त्यसमा अगाडि बढ्नुपर्छ, निरन्तर प्रार्थना गरेर अगाडि बढ्ने। त्यही भन्छ यहाँ। फेरि म 14 दोहोऱ्याएँ, हजुरहरूलाई दुई तिनचोटि हुन्छ। ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावट, यहाँ हेर्नुहोस् है, ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति, केमा पाइने पुरस्कारको निम्ति, ख्रीष्टमा पाइने पुरस्कारको निम्ति निरन्तर निशाना राखेर, निरन्तर त मैले थपेको छु, निशानातिर म जोडसँग अघि बढ्दछु, जोडसँग अगाडि बढ्दछु। काहीँ जेसुकै होस्, जेसुकै होस्, म त्यही बाटो अगाडि बढ्दछु निर्धक्कसँग। त्यो हामीसँग चाहिँ नि त्यो हुनु पर्यो। हामी बारनाबासको कुरा गऱ्यौँ। साउल डेन्जर मान्छे थिए। ल साउलले विश्वास गर्यो रे चाहिँ नि उसलाई लिएर जाने मान्छे त कोही पनि थिएन मण्डलीमा आउँदाखेरि पनि। बारनाबासले साथमा लिएर हिँडेको कुराहरू हामी पाउँदछौँ। बारनाबासले कुनै पनि भएन, परमेश्वरले दर्शन दिनुभयो, दर्शन दिइसकेपछि ऊ पावललाई, साउल पहिले त साउलै थिए, साउललाई चाहिँ सँगै लिएर प्रचारमा अगाडि बढेको कुराहरू हामी पाउँदछौँ। हामी पनि त्यही निशानी राखेर अगाडि बढ्नलाई नै यही नै चाहिँ नि निर्देशन दिन्छ हामीलाई बाइबलले। स्वर्गीय बोलावट, हेर्नुहोस् त, स्वर्गीय बोलावटमा पाइने पुरस्कार, स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर, उहाँको निशानातिर म जोडसँग अघि बढ्दछु, जोडसँग अघि बढ्दछु, पछि हट्दिनँ, कुनै पनि उसमा म पछि हट्दिनँ। त्यो दृढता, त्यो विश्वास हामीमा हुनु पर्यो र हामीमा चाहिँ नि त्यो विश्वास छ भने हामीले कुनै पनि कुरो, कुनै पनि अप्ठ्यारो परिस्थिति, कुनै पनि गाह्रो समय, कुनै पनि समस्याहरू हामीमा परिआउँदैन। हामी निर्धक्कसँग परमेश्वर येशू ख्रीष्टसँग प्रार्थना गरेर भन्न सक्दछौँ, प्रभु मलाई यो दिनुहोस्, प्रभु मलाई यो चाहियो, प्रभु हामी योसँग तपाईँसँग रहन सक्छौँ भनेर प्रार्थना चाहिँ गर्नुभयो। अनि परमेश्वर हामीसँग स्वयं बोल्नुहुन्छ। हुन्छ, पास्टर बाबु र पास्टर आमालाई पनि हामी धन्यवाद दिँदछौँ। यो समय मलाई दिनुभयो, थोरै भए पनि केही शब्द राख्ने मौका दिनुभयो, धन्यवाद। अनि मेरो सेवाकाई भन्नुहुन्छ भने म चाहिँ नि धेरै ठाउँमा दौडिन्छु र मण्डलीबाट पठाउने होइन, म आफै पठिन्छु। मलाई मण्डलीबाट कसैले पनि रोक्दैन। यहाँ जान्छु म भनेर सूचना म दिन्छु, त्यो सूचनाको भरमा म जाँदछु। लगभग 6-7 जना पास्टरहरू चाहिँ नि उत्पादन गरेर सेवाकाईमा लगाएको छु। मेरो परिचय यही नै हो। म कोइनोनिया पाटन चर्चमा सेवाकाई गर्छु र सबैले दाई भन्छन्, म पनि सबैलाई भाइ भन्छु, यही नै हो। र अहिले चाहिँ नि म अस्ट्रेलियामा छु, तर गाह्रो छ यहाँ चाहिँ अब 11 बज्न लागिसक्यो, समय चाहिँ मिलाउन अति गाह्रो। आज पनि 2-3 ठाउँ बोलाइराखेको थियो, होइन म आज चाहिँ नि म भ्याउन्न नै, 11 बजे पछाडि मात्रै तपाईँहरूकोमा देखा पर्न सक्छु भने म अब नेपाल फर्किने समय भएको हुनाले, धेरै नेपाली समाज भएको हुनाले यताउति बोलाइराखेका हुन्छन्। धन्यवाद, धेरै धन्यवाद चाहिँ हाम्रो पास्टर कोष राजमा, किनभने यो समय यो मौका मलाई दिनुभयो र बोल्ने अवसर दिनुभयो। हुन्छ, हवस् त, सबैजनालाई जयमसिह। आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई यो समय धन्यवाद दिँदछौँ। जानी नजानी जुन वचन हाम्रो माझमा तपाईँले बोल्नलाई यो सहायता गर्नुभयो, धन्यवाद दिँदछौँ। जति भाइ बहिनीहरू हुनुहुन्छ उहाँको साथमा तपाईँ हुनुभयो, धन्यवाद दिँदछौँ। विश्वासी र विश्वासयोग्य र ख्रिस्टियन र ख्रिस्टमा जिएर अगाडि बढ्नु चाहिँ हाम्रो महत्त्वपूर्ण कुरा हो। तपाईँ जान्नुहुँदछ, तपाईँले नै हामीलाई चलाउनुहोस्, सिकाउनुहोस्, हामीलाई त्यो माध्यम देखाउनुहोस् र तपाईँ दर्शन दिने परमेश्वर हुनुहुन्छ, हामीलाई अगाडि बढाउने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। सबै कुरो तपाईँको चरणमा राख्दै बिन्ती अनि प्रार्थना चढाउँदछु येशू प्रभुको नाउँमा, आमेन।